हेलो साथीहरू, आज म बनाउँदैछु भेज तरकारी। हजुरहरूले यहीँबाट देख्न सक्नुहुन्छ है। मैले सबै सामानहरू रेडी पार्दैछु, आलुहरूदेखि लिएर है। अनि त्यसपछि चाहिँ मैले यहाँ पकाउनुलाई सबै सामानहरू राखेर रेडी पार्दैछु। यतातिर चाहिँ मेरो तेल पनि अलरेडी पाकिसक्यो र मैले प्याजलाई पनि राखिदिएँ। त्यसपछि चाहिँ मैले अलिकति ब्राउन कलर आएपछि चाहिँ टमाटर राख्छु र टमाटरलाई यत्तिको पकाउँछु है। अनि नुन पनि राखेँ। त्यसपछिबाट चाहिँ मैले बन्दा, सबै बन्दालाई चाहिँ ओइराएँ। ओइराएर मजाले यत्तिको चलाइसकेपछि चाहिँ माथिबाट बेक गरेर राखेको आलुलाई राखिदिएँ साथीहरू है। यतापट्टि चाहिँ हाम्रो अर्डर पनि बन्दैछ पास्ता, फेतुचिनी पास्ता। अनि मैले चाहिँ थोरै क्युमिन पाउडर राखेँ। अनि यतानिर चाहिँ लन्च मिटको लागि मैले दुईवटा प्यानहरू बसालेँ अनि फ्राई पनि गरेँ दुईतिरै। अनि फ्राई गर्दाखेरि चाहिँ यो मैले ओल्टे पोल्टे गरेँ, तर यो लन्च मिट चाहिँ उछिटिँदो रहेछ। मेरो हातहरू चाहिँ पोल्यो, मलाई चाहिँ थाहा थिएन, मैले फर्स्ट टाइम बनाएको है। यत्तिको रातो भयो। यता मेरो तरकारी उम्लिँदैछ। अनि मैले थोरै मिट मसला राखिदिएँ। त्यसपछि चाहिँ यो सेकेन्ड लट हो। यो सेकेन्ड लटको लन्च मिट चाहिँ डढेछ। अनि यहाँनिर रेडी भयो मेरो लन्च मिट। अनि त्यसपछि यो मेरो फाइनल तरकारीको लुक हो, धनियाँ राखेर है। अब चाहिँ हामी खानुलाई रेडी छौँ सबैजना। मैले चाहिँ लन्च मिट पोर्कको भएर खाँदिनँ, सो अन्डा बनाएँ। अनि मैले सोधेँ आजको खानाको बारेमा, उहाँहरूको प्रतिक्रिया सुनौँ है त।
ओहो, यस्तो अर्ग्यानिक बहिनीहरूले
निमा दी हुनुहुन्छ।
यस, सो मिठो बहिनीले बनाएको आज।
बनाएको मिठो मिठो खाना खान पाउँदा, काममा नआम नआम हुँदा पनि यो खाना सम्झेरै आउँछु म त।
ओ my God, हो।
तिमी नि?
म पनि सेम।
दुई
यो तरकारी सो मिठो, यहाँ हेर सबै मिसा छ, भेजिटेबल, आलु सालु मुला एभ्रिथिङ छ यहाँ।
या वाउ,
चाहिने हरियो एभ्री भिटामिन ABCD सबै छ, मासु पनि छ।
वाउ, कति राम्रो कमेन्ट आयो आज मेरो यो खानामा चाहिँ है।
सही हो। म त काममा नआम नआम लाग्छ, अनि फेरि यो बहिनीहरूको हातको तरकारीहरू सम्झिन्छु के घरमा।
हजुर। हजुर।
त्यही सम्झेर पनि मलाई म एक्टिभ हुन्छु क्या काममा आउनु।
ओ, म चाहिँ एकदम खुसी भएँ। अब म झन् योभन्दा नि यस्तो मिठो बनाउँछु है।
बनाउनु। अब योभन्दा मिठो त हुँदै हुन्न, यही हो सबैभन्दा मिठो।
अब चाहिँ खानु हो र। वा, मक्खै पऱ्यो म त। डल्लो गुरुङ यहाँ खाँदैछ, अब म पनि खान्छु।